साधक, साधन र साध्य। यो बुझ्नको लागि एउटा सानो उपमा लियौं। मानौ तपाईलाई पोखरा जानु छ। यहाँ तपाई साधक हो। पोखरा जान प्रयोग हुने बस, कार आदि साधन भयो भने गन्तव्य स्थल पोखरा अर्थात् तपाईको लक्ष्य साध्य भयो। अब मानौ तपाई अर्थात् साधक पोखरा अर्थात् साध्य प्राप्तिको लागि पुग्न बस अर्थात् साधनमा चढ्नुभयो, तर बसमा चढेको चढै हुनुभयो। कहिले नारायण घाटतिर लाग्नुहुन्छ त कहिले सौराहातिर। कसैले कता हो भनेर सोधे लक्ष्य पोखरा लिएको तपाई पोखरा जाँदै भनी उत्तर त दिनुहुन्छ, तर बस कार अर्थात् साधनमै डुलेको डुलै। यस्तो क्रियाकलापलाई के भन्ने? यो उपमा वास्तविक प्रतिबिम्ब बनेको छ आजकालका भौतिक अनि आध्यात्मिक साधकहरूको क्षेत्रमा। धन आर्जन गर्ने प्रक्रियाको सूक्ष्म अध्ययन गर्ने हो भने धन आर्जनको साध्य हुन्छ सुख प्राप्ति, घाँस बाँस कपास, सन्तान, शिक्षा भने यसको साधन हो कडा परिश्रम। तर चारैतिर हेर्नुहोस् त, सबैजना साधनमै रुमल्लिएका छन्। साध्यको प्राप्ति भइसकेको नै किन नहोस्, साधनमै व्यस्त छन्। बस कार चढेको चढै। आध्यात्मिक साधकहरूको त झन कुरै छोडौं। लक्ष्य अर्थात् साध्य एक मात्र हो, त्यो हो भगवान श्रीकृष्णको प्रेम प्राप्ति। जसरी मानव तपाईलाई दिल्ली जानु छ अर्थात् साध्य दिल्ली जानु छ भने सबैभन्दा पहिले तपाई यात्राको लागि आवश्यक मानसिक तयारी गर्नुहुन्छ। त्यसैगरी श्रीकृष्ण प्राप्तिमा लागेको साधकको सबैभन्दा पहिलो साधनको चरण हुन्छ आत्मीय शुद्धता। आत्मीय शुद्धि भौतिक आचरणको नियन्त्रणबाट नै सुरु हुन्छ, जसको लागि शास्त्र अध्ययन, माछा मासु अन्डा आदिको परित्याग, जुवा तासको परित्याग, नशालु पदार्थ रक्सी, चुरोट, तमाखु, चिया, कफी आदिको परित्याग, परस्त्री परपुरुष सम्बन्धको परित्याग, दान क्रिया आदि। तर यो त मात्र पहिलो चरण हो, जसको लक्ष्य मात्र अन्तःकरण शुद्धि हो। दिल्ली जानु छ भने मानसिक तयारी हुनु र आवश्यक लुगाफाटो मिलाउनु त मात्र पहिलो चरण हो। यो नै दिल्ली पुग्नु त होइन, तर विडम्बना अज्ञानीहरू शास्त्र अध्ययन, माछा मासु अन्डा आदिको परित्याग, जुवा तास आदिको परित्याग, नशालु पदार्थको परित्याग, परस्त्री परपुरुष सम्बन्धको परित्याग, दान आदि कर्मलाई नै लक्ष्य सम्झिए। यति मात्र कार्य गर्नु नै आफ्नो पुरुषार्थ हो भनेर सम्झिए। एकपटक एकजना विदेशी साधक माछा मासु नशा आदि छोडेर हाम्रा गुरुदेव स्वामी प्रभुपादको सम्मुख बडो फुर्ती लगाउँदै भन्यो, म त शाकाहारी भएँ, नशा छोडे, जुवा छोडे। गुरुदेवले भन्नुभयो, बल्ल मनुष्य हुनुभयो।
Hare Krishna, Krishna Krishna, Hare Hare.
Delhi जाने यात्री यसरी मानसिक रूपमा तयार भएपछि अब आवश्यकीय सामान बाँध्न सुरु गर्दछ। त्यसैगरी आध्यात्मिक साधकले पनि आफ्नो शास्त्र अध्ययन, माछा मासु अन्डा आदिको परित्याग, जुवा तास आदिको परित्याग, नशालु पदार्थ आदिको परित्याग, परस्त्री परपुरुष सम्बन्धको परित्याग पछि शनै शनै सामान बाँध्न सुरु गर्दछ। अर्थात् शास्त्र अध्ययन गर्नु भनेको मात्र ज्ञान इन्द्रिय आदिद्वारा ग्रहण गर्नु हो। माछा मासु अन्डा परित्याग गर्नु भनेको मात्र दया भन्ने आफ्नो गुणको अभिवृद्धि गर्नु हो। जसले क्रूरतापूर्वक हत्या गरिएको पशुको भक्षण गर्न सक्छ त्यो दयालु कदापि हुनै सक्दैन। नशालु पदार्थ, रक्सी, चुरोट, तमाखु, चिया, कफी आदिको परित्याग आफैमा साध्य नभएर मात्र आफूमा हुने तपस्या भन्ने तत्त्वको अभिवृद्धि गर्नु हो। जुवा तासको परित्यागको एक मात्र लक्ष्य हो आफूमा हुने सत्यताको अभिवृद्धि। परस्त्री परपुरुष सम्बन्धको परित्यागको एक मात्र लक्ष्य हो आफूमा हुने पवित्रताको अभिवृद्धि। अनि दानको एक मात्र लक्ष्य हो आफूमा भएको लोभको ह्रास गर्नु। यसरी दोस्रो चरणमा साधकले दया, तपस्या, सत्यता, पवित्रता आदि प्राप्त गर्दछ। तर के यो नै लक्ष्य हो? के दिल्ली जान आवश्यकीय सामान मिलाइदैमा दिल्ली नै पुगिएको हो र? त्यसैगरी अन्तःकरण शुद्धि अर्थात् सत्यता, दया, पवित्रता, तपस्या जस्ता गुणको अभिवृद्धि त मात्र सामान मिलाइनु झैं दिल्ली यात्राको लागि घरबाट निक्लनु सरह मात्र हो। अब तपाई तपाईको साध्य अर्थात् दिल्ली जाने क्रममा अर्को साधनको प्रयोग गर्नुहुन्छ, अर्थात् बसमा चढ्नुहुन्छ। श्रीकृष्ण प्राप्तिको अन्तिम लक्ष्य अर्थात् साध्य बोकेको साधक पनि अब बसमा चढ्दछ। अब ऊ तिलक धारण गरी साधारण वस्त्रमा भगवान श्रीकृष्णको नाम जप गर्न थाल्दछ। श्रीकृष्ण ध्यान गर्न थाल्दछ। श्रवण, कीर्तन, स्मरण, पूजा आदि नवधा भक्ति सहित भजन कीर्तन गर्न थाल्दछ। 24 घण्टा भगवान श्रीकृष्णको यादमा रहन्छ। मात्र एक लक्ष्य, आफूमा लुकेर रहेको श्रीकृष्ण प्रेम उजागर गर्नु। जन्म जन्मान्तरदेखि प्रकृतिका सतो, रजो र तमो गुणहरूसँग भएको लसपसबाट अन्तःकरणमा लागेको ल्याउ भगवान श्रीकृष्णको नाम जप कीर्तन आदिबाट सफा गर्नु, ताकि श्रीकृष्ण प्रेम उजागर होस्। तर के बसमा चढ्नु नै दिल्ली पुग्नु हो र? जप, भजन, ध्यान आदि मात्र के अन्तिम लक्ष्य हो? यो भक्तिमय साधन त मात्र बसमा गन्तव्यमा पुग्नको लागि चढिएको झैं मात्र हो। जसरी दिल्ली जान बस चढेको यात्री धैर्यपूर्वक सफर गर्दछ, त्यसैगरी भगवान श्रीकृष्ण प्राप्तिको लागि हिँडेको साधक धैर्यपूर्वक नवधा भक्तिको साधनमा तल्लीन रहन्छ।
Krishna, Hare Krishna, Krishna Krishna, Hare
अब ऊ दिल्ली आइपुग्दछ। बसका यात्री हर्षपूर्वक बसबाट ओर्लिन्छन्। आध्यात्मिक साधकको लागि पनि भगवान श्रीकृष्ण प्राप्ति तब हुन्छ जब ऊ कृष्णमय हुन्छ, संसार कृष्णमय देख्दछ।
मां पश्यति सर्वत्र सर्वच मयि पश्यति, तस्य अहं न प्रणश्यामि स च मे न प्रणश्यति। अब ऊ जप गर्छ नगरिकन नै। अब ऊ सदैव भजन गर्छ बिना भौतिक प्रयास। अब ऊ जगत कृष्णमय देख्दछ। के कुकुर, के बिरालो, के धनी, के गरिब, के स्त्री, के पुरुष, के चाण्डाल, के विप्र, के धर्मात्मा, सबैमा आफ्नो भगवान श्री कृष्ण देख्दछ, मात्र कृष्ण देख्छ। अज्ञानी हुन् ती साधक जो शास्त्र अध्ययन, लसुन, प्याज, माछा, मासु, अन्डाको परित्याग, जुवा तासको परित्याग, नशालु पदार्थ, रक्सी, चुरोट, तमाखु, चिया, कफी आदिको परित्याग, परस्त्री परपुरुष सम्बन्धको परित्याग, दान, कर्म आदि भौतिक आचरणको साधनमै हराए। यही भौतिक कार्यहरूलाई नै अन्तिम लक्ष्य भनी ठाने, यो भन्दा माथि उक्लन सकेनन्। तर यही भौतिक साधनकै प्रयासले यो भन्दा माथि उक्ली सदाचार, अहिंसा, दया, तपस्या, सत्यता, पवित्रता, गुरुशरण, शान्तिवादिता, इन्द्रिय निग्रह, वैराग्य र मानवता जस्ता तत्त्व प्राप्त गरेका तर यही नै अन्तिम लक्ष्य बुझेका साधकहरू पनि गन्तव्य प्राप्त गर्न नसकी हराएका साधकहरू नै हुन्। यो भन्दा माथि दिव्य यात्रा सुरु हुन्छ, अर्थात् भगवान नाम सुरु हुन्छ। अब भगवान श्री कृष्णको नाम, रूप, गुण, लीला धामको साधना सुरु हुन्छ। निष्काम जप, कीर्तन, पूजा, ध्यानको साधना सुरु हुन्छ। तर जप, भजन, कीर्तन, ध्यान पनि मात्र साधनमै सीमित रहन्छ र यदि त्यसले पनि साधकमा श्रीकृष्ण प्रेम उजागर गर्न सकेन भने त्यस्ता साधकहरू पनि अज्ञानी हुन्। धोती तिलकमै सजिने, भगवान कीर्तनमै रहने तर आफूमा श्रीकृष्ण प्रेम उजागर गर्न नसकेका साधक यस वर्गका साधकहरू हुन्। यस्ताहरू पनि अज्ञानी नै हुन्। जब साधकको हृदयमा श्रीकृष्ण प्रेम रहन्छ, श्रीकृष्ण नाम श्रवणमै मात्र उसका शरीरका काँडा उम्रन्छन्, अश्रु बहन्छ, ऊ श्रीकृष्ण प्रेमी बन्छ। मात्र प्रेम, प्रेम, प्रेम अनि प्रेम हो, त्यो हो अन्तिम लक्ष्य। जब उसले श्रीकृष्णलाई हृदयबाट नै I love you भन्छ, त्यसको सम्पूर्ण साधना पूर्ण भयो। साधकले साध्य प्राप्त गर्यो। साधकको सम्पूर्ण साधनले साध्यको प्राप्त गरायो, नत्र त त्यो साधनमै हरायो, साधनमै बिलायो। सम्पूर्ण श्रेय मेरा प्रिय गुरु महाराज महाविष्णु स्वामी र श्रील प्रभुपादलाई। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत।
Krishna Krishna,